Hi guys, welcome back to मेरो मम्मीको च्यानल। अनि आज चाहिँ जेठ 2 गते, यानि कि मेरो मम्मीको बर्थडे। ये ह्याप्पी बर्थडे।
Thank you छोरी।
अनि आज चाहिँ मम्मीको बर्थडेमा चाहिँ अब त्यस्तो केही स्पेसल नगर्ने भनेको सबै स्पेसल भयो सबै। मम्मीले यस्तो ग्रान्ड गिफ्ट पाउनु भयो नि दाईबाट आज। दाईले आज फर्स्ट टाइम पैसा पठाउनु भयो। ओ my God, कति हजार मम्मी?
त्यो हजारमा काउन्टै हुन्न, त्यो अनगिन्ती हो, असीमित हो, त्यो अमूल्य हो, त्यो बहुमूल्य हो त्यो।
वाह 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 वाह। अनि मेरो तर्फबाट चाहिँ मैले एउटा भावुक डायरी लेखेर दिएको थिएँ। अनि त्यो पढ्दा चाहिँ मम्मी,
देखाउनु।
मैले चाहिँ यहाँ डायरीमा चाहिँ एउटा केही लेखेर दिएको थिएँ कि मम्मीलाई। अब किनकि अब मेरो बेहोरा फेरि यो पान्नामा मात्रै सीमित हुन्छन् के, असली व्यवहारमा सीमित कहिल्यै हुँदैनन्।
यही होला।
यो होइन, तर म चाहिँ लागि गर्छु। ए यसरी मैले चाहिँ लेखेर 3 पेज बनाएर दिएको थिएँ। अनि हिजो बेलुका 12 बजे उठाएर कहाँबाट चक्लेट खोजेर पनि खुवाएर मम्मीलाई सुताएको थिएँ मैले। अनि अब कुरा गरौँ मम्मीले आफैलाई आफैलाई दिएको गिफ्टमा, किनकि म त कमाउने भएको छैन, मैले दिने गिफ्ट यही हो, माया हो, खाना हो है। भर्खरै नि दिइरहेको छु। अनि ल हामी चाहिँ अस्ति सपिङ गर्न गएको थियौँ, नहेर्नु मम्मी त्यसरी। अनि मम्मीले चाहिँ रेनकोट किन्ने भन्नुभएको थियो। अनि मेरो कारणले चाहिँ मम्मीले यति धेरै सामान किन्नुभयो। अनि ल फर्स्टमा रेनकोटबाट स्टार्ट गरौँ। अब रेनकोट त देखाउन परेन, सरी विशेष चाहिँ काटेँ। अनि अब मसँग नभइसकेपछि चाहिँ मैले चाहिँ मम्मीलाई चाहिँ यही स्पेसल बनाएर चाहिँ मेरो तर्फबाट है मम्मी भनेर दिएँ। अनि त्यही भएर फर्स्टमा छ रेनकोट। अब रेनकोट त के देखाउने हजुरहरूलाई होइन, यो हावादारी हुन्छ। अनि त्यसपछि छ यहाँ मम्मीको क्युट चप्पल, राम्रो छ नि।
एकदम राम्रो छ। मेरो छोरीले दिएको गिफ्ट मेरो लागि बहुमूल्य छ।
अनि यो रहेको छ मम्मीको लागि एउटा बेली प्यान्ट। मम्मीले यति खोज्नु भएको थियो, यो कहीँ नपाउनु भएको, अस्ति पाउनुभयो यो बेली प्यान्ट। आज यही लाउनुहुन्छ है मम्मीले। आज हामी धेरै ढिलो भइसक्यो, तैपनि हामी बाहिर निस्किँदैछौँ, किनकि कुनै पनि कामको लागि कहिले पनि ढिलो हुँदैन, हो नि।
हामी फेरि बिना प्लानिङको हो नि त, फेरि हाम्रो एकदमै अनएक्सपेक्टेड हुन्छ क्या।
हाम्रो बिना प्लानिङको एकदम अनएक्सपेक्टेड। अनि यहाँ रहेको छ एउटा ज्याकेट, यो चाहिँ विन्डप्रुफ ज्याकेट, मम्मीलाई एकदम धेरै चाहिरहेको हुन्छ। यो चाहिँ मेरो चोइसको थियो ज्याकेट छ है, राम्रो छ नि मम्मी सबै।
राम्रो छ।
अनि म चाहिँ मम्मीलाई कहिले पनि सामान छोड्नु भने भन्दै भन्दिनँ। मम्मीलाई केही आँखामा लागेपछि ल मम्मी किने हुन्छ, किने हुन्छ है नि त, रोक न, पैसा कमाउन देऊ न, तिमीलाई बिटोले भराउँछु म। यो रह्यो अर्को। अनि त्यसपछि अनि अर्को छ एउटा एकदम क्युट कलरको, मम्मीले चाहिँ सायद आज यो लाउनुहुन्छ होला माथि। यो क्युट कलरको छ, यो पनि विन्डप्रुफ नै हो, किनकि मम्मीलाई एकदम विन्डप्रुफ मनपर्छ, हो किन मम्मी? मम्मीलाई एकदम विन्डप्रुफ मनपर्छ। अनि रहेको छ एकदम इन्ट्रेस्टिङ कुरा, मम्मीको अनुहार लुक्यो। मम्मीको एकदम इन्ट्रेस्टिङ कुरा, एकदम हाँसो लाग्दो नि छ। मम्मी आजकल यहाँ आएपछि यति धेरै काम गर्न लाउनु भएको बारीमा। मम्मी बारीमा काम गरेपछि कहिले थाक्नु नै हुँदैन। अनि गेस मम्मीले के किन्ने विचार गर्नुभयो? मम्मी के किन्ने विचार गर्नुभयो? म आफै भन्छु, ह्याट, काम गर्दा लाउने ह्याट। फेरि यस्तो युनिक छ, यहाँ पछाडि बो पनि छ, यहाँ यी कपाल पनि निकाल्न मिल्छ, यस्तो छ कि यी हेर्नु, म लगाएरै देखाउँछु है।
मेरो गिफ्ट मैले लाउने कि तिमीले लाउने?
मैले लाउने नि,
यस्तो गाह्रो छ मलाई।
म यहाँबाट कपाल पनि निकाल्ने कोसिस गरेको। अनि ओ my wow guys, यही यस्तै हो नि होइन मम्मी?
नाक छोप्नु पऱ्यो भने पनि मास्क हो नि त यो त।
ए अँ,
नाक छोप्नु।
वाउ गाइज, सो क्युट है।
बारीमा विषादी हाल्न पर्छ नि त कहिले कसो, अनि त्यो विषादी हाल्दा यो चाहिँ चाहिन्छ क्या अनिवार्य।
यसरी ए मेरो कपालै निस्क्यो होइन मम्मी? सो क्युट है, सो क्युट। ल यो रहेको थियो मम्मीकै तर्फबाट, तर मैले रोजेको गिफ्टहरू है।
भन।
ओहो ओहो। अनि मम्मीले मेरो लागि के किनिदिनु भयो होला? किनकि मैले भनेको थिइनँ, आजकल म एकदम धेरै सुध्रेको छु यस्तो कुरामा, किनकि पसल देखेपछि पसल रित्याउने मान्छेमा योपालि चाहिँ चुप लाएर शान्त भएर बसेको थिएँ। अनि मलाई मम्मीले के किनिदिनु भयो थाहा? मलाई मम्मीले के किनिदिनु भयो भन्दाखेरि ढ्यान, वा हिल। मलाई चाहिँ मम्मीले हिल किनिदिनु भयो। सो थटफुल गिफ्ट है। वाउ, यो चाहिँ मम्मीले र मैले सँगसँगै किनेको। मम्मी केही बोल्नु न। अनि समहाउ मम्मीको र मेरो चप्पलको कलर पनि सेम सेम हुन गयो, समहाउ सेम सेम है मम्मी। ल अब हाम्रो सबै गिफ्टको काम सकियो। अब चाहिँ म चाहिँ मम्मीलाई चाहिँ यो फुल आउटफिटमा देखाउँछु। सो त्यतिन्जेलसम्म हेर्दै राख्नु होला। अब हामी रेडी हुन्छौँ, 5 मिनट टाइममा हामी रेडी हुन्छौँ एकदम, अनि तपाईँलाई देखाउँछौँ है त। मम्मीको बर्थडे स्पेसलमा हामी चाहिँ निस्किसक्यो अब एकैछिन डुल्नको लागि मम्मीको स्पेसल कपडा लगाएर। अब चाहिँ हामी जान्छौँ।
मौसमले च्यालेन्ज गरिरहेको छ हामीलाई।
मौसमले च्यालेन्ज गरिदिइसकेको छ।
म कस्तो देखिरहेको छु?
एकदम ब्युटिफुल अप्सरा। मम्मी, मौसमले च्यालेन्ज गर्यो होइन, गरि नै सक्यो। मेरो नि देखाइदिनु न त लुक।
ल, मौसमले हामीलाई लास्टै च्यालेन्ज गरिरहेको छ। यो यिनको जिद्दी हो है। बर्थडेको दिन यसो निस्क्यौँ भनेर मलाई खुसी बनाउन लागि अनेक तरङ्ग गर्छिन् यिनले। त्यही भएर चाहिँ उनलाई नै देखाउँदा ठिकै छ।
ए मम्मी स्कुटी स्टार्ट गर्नुहुन्छ अनि हामी निस्किन्छौँ। कहाँ निस्किन्छौँ चाहिँ थाहा छैन, तर खै मम्मीले एउटा खै कुन चाहिँ एउटा नयाँ ठाउँमा लिएर जाँदै हुनुहुन्छ भन्नुभएको छ।
मलाई देखा भनेको त म चाहिँ नानुलाई आज क्लब चोक अनि खोलेसिमल नानु गएकै छैनन्।
क्लब चोक त गएको छु म, सौगातसँगै गएको छु म।
कसँग गयो हो? अब मैले त्यसो भए यिनलाई खोलेसिमल लैजान्छु सिधै। अनि यिनले त्यहाँ के हेर्छिन् के गर्छिन्, नारायणघाट जाऊँ भन्छन्। अब नारायणघाट सधैँ गइरहेको छ, त्यही ठाउँमा कति जानु एउटै ठाउँमा है। कि नयाँ ठाउँ जान पाएको भए हुन्थ्यो। नयाँ ठाउँ जाने भन्ने त्यस्तो प्लानै केही भएन हाम्रो होइन। बिना प्लानिङको हामी चाहिँ त्यही भएर नजिकै जाँदैछौँ। मौसमले च्यालेन्ज गर्दैछ, हामी भरे भिजेर नुथ्रुङ्ग हुन्छौँ जस्तो लागिरह। जस्तो भए पनि तपाईँहरूलाई देखाउने नै छौँ। भिडियो इन्ट्रेस्टिङ छ, हेर्नुहोला। Bye bye.
By.
ल
त्यो सानो यो खै कुन हो यो बिरानो मुलुकमा बिचरा हामी आइसकेका छौँ। बाटो पनि यस्तो छ, ओहो मरद छ बाटो पनि। यति राम्री भएर आएको केही फाइदा भएन।
पानी पऱ्यो, पानी पऱ्यो। खाल्टो खुल्टी खाल्टो खुल्टी
खाल्टो खुल्टी एकदम। नेपालको बाटो हेर्नु, जति सरकार फेरे पनि बाटो कहिल्यै फेरिएन हेर्नु त। अनि हामी सानो बजारमा मम्मी बेकरी ए
के त अब खै के त्यत्रो डेन्जर ब्रेक लाग्यो।
पानीमा हामीले हेर्नु यस्तो च्यालेन्ज दिएर मौसमले हामीलाई च्यालेन्ज दियो त हामी के गर्ने, हामी पनि च्यालेन्ज दिन्छ मौसमलाई। त्यही भएर हामी पनि हिँडिरहेछौँ। यो बजार कुन बजार हो मलाई थाहा छैन, मम्मी भन्नुहुन्छ राम्रो बजार हो, तर राम्रो मलाई लागेन।
त्यो चाहिँ भन्छन् हाम्रो घर नजिकै छ क्लब चोक।
ए, यो चाहिँ क्लब चोक रे।
नारायणघाट जानभन्दा बजार सानो ठुलो चिजहरूको लागि चाहिँ यता सजिलो छ है। नजिकै छ भन्ने हो। म चाहिँ एकैसारा क्लब चोक घुमाएर अनि म आउँछु तपाईँलाई। एकैछिन भिडियो स्टप नगर है। यो चाहिँ क्लब चोक मेन बजार हो। तपाईँलाई अब यो पोल छ नि, यो पोलबाट राइट मोडियो भने टाढी गइन्छ, बगबुल्ला टाढी, खोलेसिमल पनि पुगिन्छ त्यो बाटो, देखाउ न।
हजुर।
उता राइट मोडियो भने अब यता लेफ्ट, अब हामी यिनीतिर गयो भने कहाँ पुगिन्छ? जुटपानी। अनि उहाँ चाहिँ पुल भएको ठाउँ हो। मलाई त्यो शक्ति यता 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 गयो गाडी आतिर गयो भने चाहिँ जुटपानी र शक्तिखोर पुगिन्छ है, गइन्छ। अब हामी फेरि फर्किन्छ युटर्न मारेर, अब किनकि अब हामीले मौसमसित च्यालेन्ज गरिरहनु आवश्यक छैन। हामी चाहिँ राम्रो ड्रेसअपमा आइरहेको छौँ, बर्थडेको दिन पनि हो, धेरै भिज्नु पनि हुँदैन है। त्यसैले हामी चाहिँ युटर्न मारेर फर्किसकेका छौँ। अब हाम्रो आजको घुमाइ यति नै स्पेसल
सकियो गाइसहरू, हात्ती आयो हात्ती आयो फुस्सा।
बर्थडेको घुमाइ, बर्थडेको स्पेसल घुमाइ यही हो। अब मिट सप कहीँ छ भने हेर, केक सप हेरिहाल्यौ, मिट सप पनि हेर।
ल
त्यस पछाडि चाहिँ हामी घर जान्छौँ।
Bye guys.
अब यहाँनिर मेरो बर्थडेको तयारी हुँदैछ। अब साँझको कति बज्यो? बाबै 8 बज्न लागिसकेको रहेछ। मिक्सचरमा चाहिँ यहाँ डिनर रेडी गरिसकिन्। अब चाहिँ यता के हुँदैछ भने यहाँनिर हामी सानो फ्यामिली छ, फेरि कति थोरै अचार भन्नु होला है, हाम्रो एकदमै परिवार सानो छ, त्यही भएर हामी थोरै अचार बनाइरहेछौँ। यहाँ मेरो भाइ छ, दिदीको लागि स्पेसल बर्थडे मनाइँदैछ भाइले। यहाँ छोरी छिनु, छोरीले के के पकाउँदैछन्, के के पाएको त छोरी?
के पाकेको छैन यसमा त मासु ओइरिरहेको छु भर्खरै।
अनि यता
यो आलु अचारको लागि
ए हस्। अनि आज के हो खास स्पेसल?
आज बिहानैदेखि भनिरहेको छु, आज चाहिँ मेरो मम्मीको जन्मदिन हो, अनि त्यही उपलक्ष्यमा आज हामी यसो सबै गरिरहेको छौँ।
ए हो,
र सायद यो मम्मीको फर्स्ट टाइम होला केक काटेको पनि लाइफमै।
मेरो जिन्दगीको पहिलो हो यो।
अनि मेरो हात भर्खर पोल्यो,
माइत आएर केक काट्न लेखेको रहेछ, यस्तो के को जुर्न पर्छ का अब जो कुरो ए हो, अलिअलि पोल्न त पर्यो का, चिनो चाहिएन?
अनि मेरो हात पोल्यो, भर्खर पोल्यो। किन चाहियो त नि क्या खुसी हुने?
चाहियो का।
त्यो हात छोड्नु, हात छोड्नु। अब स्याड भयो जस्तो गर्नु। ल स्टार्ट भइसक्यो है मम्मी। ह्याप्पी बर्थडे अहिले होइन, रोक्नु न, रोक्नु, त्यो फुकेसी हो कि होइन। ल मम्मी त्यो झिर्र पार्नु अब, त्यो नै त्यसले होइन, त्यो निभाउनु न। हो ल अब त्यही क्यान्डलमा हाल्नु ल।
बल्छ हो, बल्छ। Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you. ल, त्यो फुक्नु अब। ए, ह्याप्पी बर्थडे। ल, काट्नु काट्नु। ल मम्मी, 1 मिनट हुन्छ कि? छिटो छिटो छिटो, जल्दी के जल्दी, त्यसरी काट्ने हो। कठै चराएर नि। ओहो, त्यत्रो काट्ने होइन नि, फर्स्टमै खुवाउने पो।
यो तिमीलाई पहिला।
अँ। ल, सुरु भयो, त्यही राख्नु त, म टिका लगाइदिन्छु अनि।
ल।
सक्यो। ल।
मलाई झिरले बोलो।
हो। ओहो, बन्द गर्नु नि यो।
कान्छा त बन्द गर त।
होइन, के बन्द गर्नु के?
ल।
जन्मदिनको एकदम असीममय शुभकामना, सफलताको पौँ चुम्न सकुन् है।
नेपाली बोल्न भन्न आउँदैन।
भन्न आउँदैन, जे भए पनि उन्नति प्रगति गर्दै जानु, सगरमाथा आरोहण गर्दै जानु है। त्यही हो, मलाई धेरै माया गर्नु, भनेको सामानहरू टाइम टाइममा किनिदिनु, मन परेको कपडा सधैँ किनिदिइहाल्नु झटपटमै। ल।
डिमान्ड हेर है, बर्थडे हो मेरो, आउनुपर्छ डिमान्ड।
तिनचोटि लगाइदिनु पर्छ अरे कि टिका?
यो यहाँ।
तिनचोटि। ए, धुने हो, म धोइदिन्छु। ल, त्यही हो। खुसी खुसी बनाउँछु सधैँ। तपाईँले त सधैँ बनाइराख्नु, खुसी बनाउँछु सधैँ। एउटा के भन्छ, असल छोरी भएर तपाईँको शिर ठाडो बनाउँछु। ल, चारचोटि।
10 चोटि भयो मान्छे।
ल, मेरो गिफ्ट त बिहानै दिइसकेँ। ल, ल।
ल, ल, ल। ओहो, त हातभरि त्यस्तो छ।
खाऊ, खाऊ।
हात लगाऊ, हात लगाऊ। यहाँ हात लगाऊ क्या।
त्यस्तो होइन कि, यति यति खाने हो कि? अलिकति हो के?
ओहो, मरि।
ल। हो, यस्तो यस्तो नअलि मजै आउनु बर्थडे।
हेर्न यहाँ।
Happy birthday to you.
Happy birthday to you. Birthday special कस्तो लागिरहेछ त?
एकदम रमाइलो, यो जिन्दगीको पहिलोचोटि यो बर्थडे, विशेष गरी छोराको।
कहाँ लिएर गयो यताबाट?
छोराले मेरो खुसीको लागि आज नै उसको पहिलो सेलरी पठाइदियो, मम्मी बर्थडे मनाउनु, केक काट्नु भनेर है। यो छोराले दिएको खुसीको लागि मसँग बोल्ने कुनै शब्द नै छैन। म निशब्द छु।
ल है त।
यो छोराको मायाप्रति।
ल, पालो मामाको। ल मामा, ल मामा माइजू सँगै जानु ल। ल मामा माइजू सँगै जानु ल।
अलि उताबाट।
ल, दिदीको पहिलो बर्थडे खुसी, पहिलो बर्थडेको खुसीमा सबैजना खुसी हुँदै बर्थडे मनाउँदैछौँ हामी। दिदी यसै खुसी हुनुहुन्छ।
कान्छा किन रोको त?
धुवाले गर्दा हो के? दिदीको बर्थडेमा नि कोही हुन्छ त झन् खुसी हुने कुरा। ए, पानी अलि बढी भएछ क्या यसमा?
मैले खै मम्मी, यता हेरौँ त।
ओ, त्यो
आहा, मम्मीलाई त आज दसैँ आयो।
बढी भएछ यसमा, अलि पानी बढी।
मैले पानी अघि हाल्दा अलिक धेरै हालेको छु क्या।
ड्राई हुनुपर्ने। त्यो पुछ्दै भने यो। बिस्तारै मिलाएर पुछ्दै, नाक रातो हुने गरी। बर्थडे हो नि त आज।
अँ क्या, टिका त 2 दिनसम्म रहनुपर्छ।
आमा, अनि सुत्ने बेला जम्मै त्यो बिग्रिहाल्छ। ल, हाम्रो सानो सम्झना होइन त यो।
ल, अहिले अनबक्सिङ गरिहाल्नु, गिफ्ट त झटपट हेरिहाल्ने हो।
केक खुवाइदिउँ अनि। यति त्यो खुवाइ केटी त्यत्रो ननिकाल्नु भाइ। छोरी, पहिला मैले खुवाइदिने हो का?
माइजू पो, मम्मीको मुखमा नि दलिदिनु पर्छ। मुखमा दलिदिनु अब हल्का।
थोरै, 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 धेरै चाहिँ गर्नुहुन्न क्या।
आहा, वाह।
धेरै भयो क्या।
मामा, रमाइलो हो के? धेरै त भयो कि, तर रमाइलो हो क्या यो। हाई ममु। ल, त्यो खोल्नु त ल, पहिला मामा माइजू खुवाउनु अनि खोल्नु त त्यो। छैन मामा, ठुलो छ।
अब यो प्लेटमै दिने हो कि अहिले खुवाउने?
अहिले हल्का त खुवाउनु पर्यो नि टिका लगाइदिएपछि त। आज मम्मीको पहिलो बर्थडे, एकदम अलमल्लै पर्नु भयो।
पहिलो कप्पै।
कप्पै हो। के भन्छ, तँ थोरै खानु रहेछस् क्या हो?
म थोरै हो।
मैले मेरो बर्थडेमा मेरो सासूलाई सबैभन्दा ठुलो बाइट दिए जस्तै।
ल, एकचोटि मात्रै लगाइदेऊ। Thank you मेरो बाबु।
दिदी कि के अरे, अघि मम्मीले के भन्नुभएको थियो अरे?
फुपू।
अँ, फेरि भन।
कति हाँसाउँछ।
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
वाह।
भन न, भइहाल्यो नि।
भित्र खोलेर हेर्नु रे क्या।
अँ।
अहिले हेर्छ है। अनि अब तिम्रो पालो। ओइ, केक खानु पर्यो नि।
मेरो त हातै यस्तो भयो।
केक खाऊ, जाऊ, केक खाऊ।
केक खाऊ नि अब।
त्यो रुमालले पुछ हात।
कपै कपै पुरै खाऊ।
मिठो?
मिठो केक?
लास्टै मिठो हुन आँट्यो। नि त्यसले के?
Thank you. यो हात यसरी, यसो। Thank you.
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना भनिदेऊ, सिद्धिहाल्यो। ल भनिदेऊ एकचोटि, यसो त्यो हात राखेर भनिदेऊ त।
हजुरलाई धेरै धेरै
जन्मदिनको धेरै धेरै शुभकामना।
हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
Good girl.
Thank you, thank you, मेरो कान्छो। ल। आमा, मेरो सानोले
लेटर नि हो त्यहाँ। ऊ, लेटर।
अहिले म पढ्छु है। ल हेर्नुहोस्, मेरो नानीले दिएको गिफ्ट कति स्पेसल छ।
ल मम्मी, कस्तो लाग्यो बर्थडे?
एकदम राम्रो। पख न, म कान्छालाई केक खुवाउँछु।
अब चाहिँ हामी केकहरू खान्छौँ अनि खाना खाने बेला भेट्छौँ है त।
पख न, अर्को भाइ छन्।
ए अँ है, सरी।
टोयलेट जानु।
अनि ठुलो खाऊ। पुरै खाऊ।
मामा टोयलेट जानुभयो।
पुरै खाऊ।
सकिनन् नानीले।
ल, गुड।
मामा टोयलेट जानु।
पहिला म सानो नानीले मलाई दिएको गिफ्ट चाहिँ म खोल्दैछु है।
कस्तो सानो नानी हो र?
I love you दिदी, ए मेरो सानो नानी। I love you दिदी, this is my best दिदी, लभ you छ है। अनि अब यसलाई म कसरी खोल्ने कान्छा?
स्टिकर भित्र।
यहाँभित्र छ। अब स्टापलर खोल्न सकिन्न नि कान्छो, त्यहाँनिर चेतन यसरी नै, यसरी तोड्ने।
अँ, इजिली।
ल त ल। खतरा गिफ्ट लेखेको तिमीले, के लेखिन्? सब बनाइदिनु मलाई त, तिमीले चिठी लेखेको भनेको होइन?
चिठी उ त्यहाँ।
आमा, ल, ठुल्ठुली भयो। आऊ भन्छ। तिमीबाट म लिने होइन नि छोरा, आऊ, आऊ। यसो नगर न, आऊ। म तिमीलाई आशीर्वाद दिनु त पाएँ नि।
यिनीहरूको यो गिफ्ट देख्दा मैले पहिल्यै डिसअप्रुभ गरिदिइसकेको थिएँ, यो गिफ्ट मम्मीले दिन सक्नुहुन्न भनेर।
आऊ भनेको मान, ज्ञानी हुने।
वाह।
भिडियो खिचिरहेको छ दिदीले, आऊ। ज्ञानी हुने। ठुली ठुली हुनु, धेरै आशीर्वाद, धेरै माया।
कोठामा गइदिन्छु डाइरेक्ट।
है, कति माया त्यो।
वाह।
अच्छा, अब मेरो पालि हो।
दिदीलाई। ल।
अब यहाँ
अब त्यो लेटर पढ्नु अनि।
भित्र लेटर लेखिहे रेजिनाले।
त्यही हो के लेटर?
यहाँ भित्र लेखिहे।
हो र?
अँ,
तिमीले लेखेको दाइले हो?
रेजिनाले।
लेखेको हो नि? ह्याप्पी बर्थडे दिदी। यहाँ लभ you छ है। ह्याप्पी बर्थडे दिदी, happy birthday to the world best sister, I love you sister, once again happy birthday दिदी।
हेर्नु, सब मेरो हेर चोरी कि है, कति गाठी।
अरू के छ अब यहाँ? अर्को सानो बाबुको छ। हेर्नुहोस् है।
बस्छु के? छन्न आफू है,
बाबुको आएर चाहिँ ह्याप्पी बर्थडे टु you दिदी। यो के हो छोरा?
Unbox.
Unbox this paper भनेको छ ल। अब यसलाई मैले कताबाट अनबक्स गर्नु?
त्यसरी नै खोल्नु न अलिकति।
बिस्तारै खोल्नु, त्यहाँभित्र लेटर लेखेको मैले।
ए हो, यसैमा छ?
अँ, लेटर त्यसमा।
यसलाई सुरक्षित खोल्न पर्यो त्यसो भए त।
हात छोड्नु न प्लिज के, काहीँ जान्न के, काहीँ
41 वर्षमा मनाएको बर्थडे त मलाई त यिनीहरू त रक गरेर त सरप्राइज त खत्रै दियो त। ल अरे, यसले पनि यस्तो गाह्रो गरेछ।
यिनी यहाँ अब म लिँदै लिन्न, म त कोठाभित्र भाग्ने हो भनेर नि यहाँ तम तयार छन्।
गर्न पाइएन। अब यहाँ लेखेको के छ म हेर्छु है।
बिस्तारै हेर्नु है, त्यहाँ चाहिँ यस्तो खतरा लेखेको मैले।
यिनी हुन्।
त्यसलाई म सुरक्षित खोल्दैछु क्या यहाँ।
मम्मी, कस्तो लागिरहेछ त?
एकदम बाबु, म त नानु एकदम के भन्ने के, शब्द नै पाउन्न के म यसको लागि भन्नलाई।
वाह, लेटर त धेरै लामो रहेछ नि त।
ओहो, यिनले इङ्ग्लिसमा लेखेको, म त पढ्न पनि जान्दिनँ होला भाइ।
पढ्नु न।
ह्याप्पी बर्थडे दिदी।
Happy
Happy birthday to the world best sister दिदी, I love you, thank you.
अँ।
Thank you for your
Unconditional love from there for me.
नानु बाबुले दिएको गिफ्ट पढिसकेपछि एकैछिन फोटोसुट गरेर हाम्रो बर्थडे सेलिब्रेसन सकिएको छ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। सबैलाई धन्यवाद। शुभरात्रि।